जारी आइपिएल टी20 क्रिकेट प्रतियोगितामा अहिलेसम्म 23 खेल खेलिसकिएको छ। यस क्रममा कयौं रेकर्ड बनेका छन् भने कयौंको रेकर्ड तोडिएका छन्। यस आइपिएलमा अहिलेसम्मकै उत्कृष्ट बलिङ, कम उमेरमा ह्याट्रिक, दुवै ओपनरका शतक, ओपनरको रेकर्ड शतकीय साझेदारी जस्ता रेकर्ड बनेका छन्। यस भिडियोमा हामी तपाईलाई यस आइपिएलमा बनेका 7 रेकर्डहरूको बारेमा बताउनेछौँ जो छिट्टै तोड्न निकै मुस्किल हुने देखिन्छ। यस आइपिएलमा मुम्बई इन्डियन्सबाट खेलिरहेका वेस्ट इन्डिजका तीव्र गतिका बलर अल्जारी जोसेफले सनराइजर्स हैदराबाद विरुद्ध 3.4 ओभरमा 12 रन दिएर 6 विकेट लिँदै आइपिएलको इतिहासकै उत्कृष्ट बलिङ स्पेल गरेका छन्। जोसेफले पहिलो आइपिएलमा पाकिस्तानी खेलाडी सोहेल तनवीरले 4 ओभरमा 14 रन दिएर 6 विकेट लिएको रेकर्डलाई तोडेका छन्। आइपिएलको इतिहासमा सनराइजर्स हैदराबादका डेभिड वार्नर र जोनी बेरिस्टोले एकै खेलमा शतक बनाएर नयाँ रेकर्ड बनाएका छन्। वार्नर र बेरिस्टोले रोयल च्यालेन्जर्स बेंगलोर विरुद्धको खेलमा शतक बनाएका हुन्। वार्नरले 55 बलमा 100 रन बनाए भने बेरिस्टोले 56 बलमा 114 रन बनाएका थिए। आइपिएलमा आफ्नो डेब्यू खेलेको डेब्यू ओभरमा किङ्स इलेभेन पन्जाबबाट खेलेका वरुण चक्रवर्तीले धेरै रन दिएर नयाँ रेकर्ड बनाएका छन्। वरुणले कोलकाता नाइट राइडर्स विरुद्ध सुनिल नारायणलाई बलिङ गर्दा नारायणले वरुणको पहिलो ओभरमा 25 रन बनाएपछि वरुण आइपिएलको डेब्यू ओभरमा धेरै रन खाने बलर बनेका छन्। वरुणलाई पन्जाबले 8 करोड 40 लाखमा किनेको थियो। यस आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोरबाट प्रयास रे बर्मनले 16 वर्ष 157 दिनको दिन आइपिएल खेल्दै कम उमेरमा आइपिएल खेल्ने नयाँ रेकर्ड बनाएका छन्। मार्च 31मा सनराइजर्स हैदराबाद विरुद्ध खेल्दै बर्मनले यसअघि अफगानिस्तानका मुजिब उर रहमानले 17 वर्ष 11 दिनमा आइपिएल खेलेको रेकर्ड तोडेका छन्। किङ्स इलेभेन पन्जाबबाट आइपिएल खेलिरहेका इङ्ल्यान्डका अलराउन्डर साम कुरानले दिल्ली क्यापिटल्स विरुद्धको खेलमा 20 वर्ष 302 दिनको दिन ह्याट्रिक लिएर कम उमेरमा ह्याट्रिक लिने खेलाडी बनेका छन्। पन्जाबले 7 करोड 20 लाखमा किनेका कुरानले यसअघि सन् 2009मा रोहित शर्माले 22 वर्षको उमेरमा लिएको ह्याट्रिकको रेकर्ड तोडेका हुन्। मुम्बई इन्डियन्सबाट आइपिएल खेलिरहेका वेस्ट इन्डिजका बलर अल्जारी जोसेफले आफ्नो आइपिएल डेब्यूमा उत्कृष्ट बलिङ गरेर नयाँ रेकर्ड बनाएका छन्। जोसेफले आफ्नो डेब्यू खेलमा 3.4 ओभरमा 12 रन दिएर 6 विकेट लिएका थिए। यसअघि डेब्यू खेलमा अस्ट्रेलियाका एन्ड्रयू टायले 2017मा डेब्यू गर्दै गुजरात लायन्स विरुद्ध 17 रन दिएर 5 विकेट लिएका थिए। यस आइपिएलमा सनराइजर्स हैदराबादका डेभिड वार्नर र जोनी बेरिस्टोले लगातार 3 खेलमा शतकीय साझेदारी गरेर आइपिएलमा नयाँ रेकर्ड बनाएका छन्। वार्नर र बेरेस्टोले रोयल च्यालेन्जर्स बेंगलोर विरुद्ध 185 रन, राजस्थान रोयल्स विरुद्ध 110 रन र कोलकाता नाइट राइडर्स विरुद्ध 118 रनको 3 शतकीय साझेदारी गरेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।